झलक को तेरी पाया नूर रूहानी तेरा। सजदे में रही अब न जाए कहीं, मिला जो हमें रहनुमा। बाखुदा बाखुदा मिल गया हमको तेरा पता। ऐ खुदा ऐ खुदा पूरी हुई मेरी हर दुआ। शुक्रिया शुक्रिया मेरे मौला तेरा शुक्रिया। सबका मालिक है एक, चाहे मजहब अनेक, सिखाया रूहों को पाक बनना और नेक। वादा करते हैं हम एक रहेंगे हम, मिला के चलेंगे कदम से कदम। जन्नत ले आए ज़मीन पे हम, हो फरिश्तों की ये दुनिया। ऐ खुदा ऐ खुदा पूरी हुई मेरी हर दुआ। शुक्रिया शुक्रिया मेरे मौला तेरा शुक्रिया। ऐ खुदा ऐ खुदा पूरी हुई मेरी हर दुआ। शुक्रिया शुक्रिया मेरे मौला तेरा शुक्रिया। मेरे मौला तेरा शुक्रिया। मेरे मौला तेरा शुक्रिया।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असार 17 गते बुधबार, तदनुसार 1/7/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर, चिन्तन गर। बाबा आज भन्दै हुनुहुन्छ, ठाउँ ठाउँमा ठुलो ठुलो ठाउँमा बाबाको सेवा केन्द्र खोल्ने, सेन्टर खोल्ने, जसले गर्दा नि बाबाको सेवालाई बढाउन सकिन्छ। कसरी बाबाको सेवा बढाउन सकिन्छ, आपसमा मिलेर योजना बनाउने, मिटिङ गर्ने, चिन्तन गर्ने सेवा वृद्धिको लागि आज यसमा विशेष अटेन्सन दिँदै हुनुहुन्छ। आज बाबाले प्रश्नमा सोध्नुभएको छ, प्रश्न छ, स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्रै थाहा छ? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, सबैभन्दा ठुलो आश्चर्य हो सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ।
संसारको धेरै आश्चर्यका कुराहरू त छन्, स्थूल आश्चर्यका कुराहरू, तर बाबा भन्दै हुनुहुन्छ आज सबैभन्दा आश्चर्यको कुरा यो रहेको छ कि जो सबैका सद्गतिदाता शिव बाबा आएर हामीलाई पढाउँदै हुनुहुन्छ। यो आश्चर्यको कुरा बताउनको लागि तिमीले आफ्नो पसल सेन्टर भव्य बनाउनु पर्छ, किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल राजधानीमा हुनुपर्छ, जहाँ सबैले आएर बुझुन्। बाबाको आश्चर्यको कुरा सबैलाई बताउनको लागि बाबाले भन्दै हुनुहुन्छ, आफ्नो पसल, आफ्नो सेन्टरलाई भव्यताको साथमा बनाउनु पर्दछ। यति भव्यतालाई देखेर सबैजना बाबाको घरमा आउन् र सबैभन्दा ठुलो राम्रो राजधानीमा हुनुपर्छ। जसरी हाम्रो मुख्य सेवा केन्द्र काठमाडौँ ठमेलमा छ, जहाँ पुगेपछि हामीलाई अलौकिकता, बाबा साकार बाबाको पालना को महसुस हुन्छ, जहाँ त्यति भव्यता रहेको छ, पालनादेखि लिएर स्थूल पालनादेखि लिएर सबै कुरा। त्यसैले बाबाले पनि यो इसारा गर्दै हुनुहुन्छ, राजधानीमा नै भव्यता बनाउनुपर्छ। गीत रहेको छ मरना तेरी गली में। ओम शान्ति। शिव भगवानुवाच, रुद्र भगवानुवाच पनि भन्न सकिन्छ, किनकि शिवमालाको गायन छैन, जसको मनुष्यहरूले भक्ति मार्गमा धेरै जप्छन्, त्यसको नाम राखिएको छ रुद्रमाला। कुरा एउटै हो, तर सही रूपमा शिव बाबाले नै पढाउनुहुन्छ। त्यही नाम नै हुनुपर्छ, तर रुद्रमालाको नाम चल्दै आउँछ, त्यो पनि सम्झाउनु पर्छ। शिव र रुद्रमा कुनै फरक छैन। बच्चाहरूको बुद्धिमा छ, हामी राम्ररी पुरुषार्थ गरेर बाबाको मालाको नजिकमा आउँ। बच्चाहरूको बुद्धिमा यो चिन्तन छ, खुसी छ कि हामी राम्रो पुरुषार्थ गरेर मालाको दानामा आउँ। यो दृष्टान्त पनि बताउँछन्, जसरी बच्चाहरू दौडेर जान्छन्, निशानासम्म गएर फेरि फर्केर टिचरको पासमा उभिन्छन्। तिमी बच्चाहरूले पनि जानेका छौ, हामीले 84 को चक्र लगायौँ। अब पहिला पहिला गएर मालामा उनिनु छ। त्यो हो विद्यार्थीहरूको दौड, यो हो रुहानी दौड। 84 जन्मको अहिले अन्तिम चरणमा आएर हामीलाई बाबाको साथ र पढाइ जो मिलिरहेको छ र यसमा हामी अहिले बाबाको यादको यात्राको दौडमा छौँ। जति बाबाको यादमा रहन्छौँ त्यति नै मालामा उनिनको लागि योग्य लायक बन्दै जान्छौँ। त्यो दौड तिमीले गर्न सक्दैनौ। यो त हो नै आत्माको कुरा। आत्मा त बुढो जवान सानो ठुलो हुँदैन, आत्मा त उस्तै हुन्छ। आत्माले त आफ्नो पितालाई याद गर्नु छ, यसमा कुनै मेहनतको कुरा छैन। पढाइमा कमजोर हुन सक्छ, तर यसमा के मेहनत छ? केही पनि छैन। सबै आत्माहरू भाइ भाइ हुन्। बाबालाई याद गर्न यसमा कुनै मेहनत छैन। पढाइमा मेहनत हुन सक्ला, तर बाबाको याद गर्न मेहनत छैन। सहज तरिकाले हामी बाबालाई प्रेमले स्नेहले याद गर्न सक्छौँ। त्यस दौडमा त युवाहरू छिटै दौडिन्छन्, यहाँ त त्यो कुरा छैन। तिमी बच्चाहरूको दौड हो रुद्रमालामा उन्निनु। बुद्धिमा छ, हामी आत्माहरूको पनि वृक्ष छ, त्यो हो शिव बाबा र सबै मनुष्य मात्रको माला। यस्तो होइन केवल 108 वा 16,108 को मात्र माला हो, होइन, जति पनि मनुष्य मात्र छन् सबैको माला हो।
बच्चाहरूले सम्झन्छन्, नम्बरवार हरेक आफ्नो धर्ममा गएर विराजमान हुन्छन्, जो फेरि कल्प कल्प त्यसै ठाउँमा नै आइरहन्छन्। यो पनि आश्चर्य छ नि, दुनियाँले यी कुरालाई जानेका छैनन्। तिमीहरू मध्ये पनि जो विशाल बुद्धि छ, तिनीहरूले यी कुरालाई बुझ्न सक्छन्। बच्चाहरूको बुद्धिमा यो ख्याल रहनुपर्छ, हामीले सबैलाई मार्ग कसरी बताऊँ। जुन आश्चर्यको कुरा आज बाबाबाट मिलेको छ, हामीलाई अनुभव भइरहेको छ भने यो सबै रहस्य आज हरेकलाई कसरी सुनाऊँ, कसरी सम्झाऊँ, यो ख्याल, यो चिन्तन बुद्धिमा आइरहनुपर्छ। यो हो विष्णुको माला। सुरुदेखि लिएर वंशावली सुरु हुन्छ। हाँगा बिगा सबै छन् नै। त्यहाँ परमधाममा पनि साना साना आत्माहरू रहन्छन्, यहाँ छन् मनुष्य। फेरि सबै आत्माहरू एक्युरेट त्यहाँ रहन्छन्। यो आश्चर्यजनक कुरा हो। मानिसहरूले यो स्थूल आश्चर्य सबै देख्छन्, तर त्यो त केही पनि होइन। यो कति आश्चर्य छ, सर्वका सद्गति दाता परमपिता परमात्मा आएर पढाउनुहुन्छ। कृष्णलाई सर्वका सद्गति दाता कहाँ भनिन्छ र? तिमीले यी सबै पोइन्टहरू पनि धारण गर्नु छ। मूल कुरा हो नै गीताका भगवानको। यसमा विजय प्राप्त भयो भने पुग्यो। गीता हो नै सर्वशास्त्रमयी शिरोमणि भगवानले उच्चारण गर्नुभएको, जो गीता ज्ञान आज शिव बाबाले हामीलाई दिँदै हुनुहुन्छ र जुन गीता ज्ञान स्वयं परमात्माद्वारा नै सुनाइन्छ, कुनै कृष्ण देवताद्वारा कृष्ण भगवानले गीता ज्ञान सुनाउनु भयो भनिन्छ, तर वास्तवमा गीता ज्ञान आज शिव परमात्माले आएर दिँदै हुनुहुन्छ। पहिला पहिला यो कोसिस गर्नु छ। आजकल त बडो भव्यता हुनुपर्छ। जुन पसलमा धेरै भव्यता हुन्छ, त्यहाँ मनुष्य धेरै घुस्छन्, सम्झन्छन् यहाँ राम्रो माल छ होला। बच्चाहरू डराउँछन्, यति ठुला ठुला सेन्टर खोल्यौँ भने लाख 2 लाख सलामी दिनुपर्छ, तब मात्रै मन परेको घर मिल्छ। एउटै रोयल पसल होस्, ठुलो पसल ठुलो ठुलो सहरमा नै हुन्छ। तिम्रो सबैभन्दा ठुलो पसल राजधानीमा हुनुपर्छ। बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ, कसरी सेवा बढाउन सकिन्छ। ठुलो पसल खोल्यो भने ठुला ठुला मानिस आउँछन्, ठुला मानिसहरूको आवाज चाँडै फैलिन्छ। पहिला पहिला त यो कोसिस गर्नुपर्छ, सेवाको लागि ठुलोभन्दा ठुलो स्थान यस्तो ठाउँमा बनाऊ जसलाई ठुला ठुला मनुष्य आएर देखेर आश्चर्य मानुन्। फेरि त्यहाँ सम्झाउनेहरू पनि फर्स्ट क्लास चाहिन्छ। कोही एउटा पनि कच्चा बीकेले सम्झाए भने सम्झन्छन्, सायद सबै बीके यस्तै होलान्। त्यसैले पसलमा सेल्सम्यान पनि राम्रो फर्स्ट क्लास हुनुपर्छ। यो पनि धन्दा हो नि। बाबा भन्नुहुन्छ, हिम्मत बच्चाहरूको, मद्दत बापदादाको। त्यो विनाशी धन त कुनै काममा आउँदैन। यहाँ बाबाले सबैलाई अविनाशी ज्ञान रत्नले भरपूर गराउनुहुन्छ भने यसमा पनि भव्यता जति रहन्छ त्यति नै धेरै आउँछन् बाबाको ज्ञान अविनाशी धनले भरपूर हुनको लागि। त्यसैले बाबाको सेवा भव्यताको साथमा रहन्छ भने नै सेवा वृद्धि हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हामीले त आफ्नो अविनाशी कमाई गर्नु छ, यसमा धेरैको कल्याण हुन्छ। जसरी यी ब्रह्माले पनि गरे, फेरि भोकै कहाँ मर्छन् र? तिमीले पनि खान्छौ, यिनले पनि खान्छन्। यहाँ जुन खानपान मिल्छ त्यो अन्त कहीँ पनि मिल्दैन। यो सबै थोक बच्चाहरूको नै हो। बच्चाहरूले आफ्नो राज्य स्थापना गर्नु छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। राजधानीमा नाम फैलियो भने सबैले बुझ्छन्, भन्छन् अवश्य यिनीहरू त सत्य बताउँछन्। विश्वको मालिक त भगवानले नै बनाउनुहुन्छ। मनुष्यले मनुष्यलाई विश्वको मालिक कहाँ बनाउँछन् र? बाबाले सेवाको वृद्धिको लागि राय दिइरहनुहुन्छ। बाबाको सेवा भव्यताको साथ गर्नु छ कि विश्वको मालिक बनाउने वाला त कुनै मनुष्य छैन, भगवानले नै बनाउनुहुन्छ। र यो सत्य कुरा आज सबैलाई जानकारी हुनु छ र यसको लागि जति बाबाको यादमा रहन्छौँ, चिन्तन गर्छौँ, बाबाले सेवाको वृद्धिको लागि इसारा दिइरहनुहुन्छ। सेवाको वृद्धि तब हुन्छ जब बच्चाहरूको उदार दिल हुन्छ। जुन काम गर्छौँ त्यो उदार दिलले गर। कुनै पनि शुभ कार्य आफै गर्नु यो धेरै राम्रो हो। भनिन्छ पनि स्वयंले नै जसले गर्छ ऊ देवता, भनेर जसले गर्छ ऊ मनुष्य, भनेर पनि जसले गर्दैन बाबा त दाता हुनुहुन्छ। बाबाले कहाँ भन्नुहुन्छ र यो गर, यस कार्यमा यति लगाऊ, होइन। बाबाले सम्झाउनु भएको छ, ठुला ठुला राजाहरूको हात कहिले बन्द रहँदैन। राजाहरू सधैँ दाता हुन्छन्। बाबा राय दिनुहुन्छ के के गर्नुपर्छ। सावधानी पनि धेरै चाहिन्छ। मायामाथि विजय प्राप्त गर्नु छ, धेरै उच्च पद छ। अन्त्यमा रिजल्ट निस्कन्छ। फेरि जो धेरै अङ्क ल्याएर पास हुन्छन् उनलाई खुसी पनि हुन्छ। अन्त्यमा साक्षात्कार त सबैलाई हुन्छ नि, तर त्यस समयमा के गर्न सकिन्छ र? तकदिरमा जे छ त्यही मिल्छ। पुरुषार्थको कुरा बेग्लै छ। अन्तिममा साक्षात्कार हुन्छ, त्यतिखेर त हाम्रो समय बितिसकेको हुन्छ, त्यतिखेर त केही पनि हुन सक्दैन। त्यसैले अहिले हामी पुरुषार्थको घडीमा छौँ। जति अहिले पुरुषार्थ गर्छौँ तीव्र तरिकाले, तब नै हाम्रो प्रारब्ध श्रेष्ठ उच्च बन्दै जान्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, विशाल बुद्धि बन। अहिले तिमीहरू धर्म आत्मा बन्छौ। दुनियाँमा धर्मात्मा त धेरै थिए नि, उनीहरूको धेरै प्रसिद्ध छ। फलाना धेरै धर्मात्मा मनुष्य थिए। कोही कोही त पैसा जम्मा गर्दा गर्दा अचानक मर्छन्, फेरि ट्रस्टी बन्छन्। कोही बच्चा नालायक भयो भने फेरि ट्रस्टी बनाउँछन्। यस समय त यो हो नि पाप आत्माहरूको दुनियाँ। ठुला ठुला गुरु आदिलाई दान गर्छन्। जसरी कश्मीरका महाराजा थिए, इच्छा पत्र दिएर गए ताकि आर्य समाजीहरूलाई मिलोस्, उनको धर्मको वृद्धि होस्। अब तिमीले के गर्नुपर्छ? कुन धर्मलाई वृद्धि गर्नुपर्छ? आदि सनातन देवी देवता धर्म नै हो। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले फेरि स्थापना गरिरहेका छौ। ब्रह्माद्वारा स्थापना। अब बच्चाहरू एकको यादमा रहनुपर्छ। तिमीले यादको बलबाट नै सारा सृष्टिलाई पवित्र बनाउँछौ, किनकि तिम्रो लागि त पवित्र सृष्टि नै चाहिन्छ। बच्चाहरूलाई बाबाले इसारा गर्दै हुनुहुन्छ, अब एकको यादमा नै रहनु छ, किनकि बाबाको यादको बलद्वारा नै आत्मा पनि पवित्र बन्नेछ भने सारा सृष्टिलाई पनि पवित्र बनाउनु छ। पञ्चतत्व सारा सृष्टिलाई। त्यसैले हामी जाने पनि पवित्र सृष्टिमा नै हो। त्यसैले आफूमा त्यो योगको बल, यादको बललाई बढाउनु छ। यसलाई आगो लागेपछि पवित्र बन्छ। खराब चिजलाई आगोमा राखेर पवित्र बनाइन्छ।
जति योग अग्निमा हामी रहन्छ, योगमा तप्त छौँ, त्यति नै आत्मामा भएका फोहोर किचडाहरू पनि साफ हुँदै जान्छ। आत्मा पवित्र कञ्चन बन्छ भने यो सारा सृष्टिलाई नै हामीले आफूभित्रको योगको बलद्वारा नै पवित्र पावन बनाउन सकिन्छ। यसमा सबै अपवित्र वस्तु परेर फेरि राम्रो भएर निस्कन्छन्। तिमीलाई थाहा छ, यो धेरै छिछि तमोप्रधान दुनियाँ हो, फेरि सतोप्रधान बन्नु छ। यो ज्ञान यज्ञ हो नि, तिमी हौ ब्राह्मण, यो पनि तिमीलाई थाहा छ। शास्त्रमा अनेकौं कुरा लेखिएका छन्। यज्ञमा फेरि दक्ष प्रजापतिको नाम देखाइएको छ। फेरि रुद्र ज्ञान यज्ञ भनियो, यसको लागि पनि के के कथा लेखिएको छ। यज्ञको वर्णन कायदा अनुसार छैन। बाबाले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले ज्ञान यज्ञ रचेका छौ श्रीमत अनुसार। आज बाबाले सारा यज्ञको सत्य यथार्थ कुरालाई बताउनु भएको छ र जुन गीता ज्ञानद्वारा नै सबैलाई यो सत्य ज्ञानको बोध बाबाले गराइरहनु भएको छ। श्रीमत अनुसार नै यज्ञ चलिरहेको छ र चलाउँदै हुनुहुन्छ। यो हो ज्ञान यज्ञ। अनि फेरि विद्यालय पनि हो। ज्ञान र यज्ञ दुवै अक्षर बेग्ला बेग्लै छन्। यज्ञमा आहुति गरिन्छ। ज्ञान सागर बाबा नै आएर यज्ञ रच्नुहुन्छ। यो धेरै ठुलो यज्ञ हो जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। यसलाई ज्ञान पनि भनिन्छ, ज्ञान यज्ञ पनि भनिन्छ र रुद्र यज्ञ पनि भनिन्छ, हैन? यज्ञमा अब के हुन्छ, यज्ञ कुराहरू स्वाहा गरिन्छ भने बाबाको यादको अभ्यासमा, योगको बलमा आत्मामा भएका जति पनि नराम्रा चिजहरूलाई स्वाहा गरिन्छ। अनि नै आत्मामा ज्ञानहरू धारणा हुँदै जान्छ। हरेक कुराको जीवनमा धारणा हुँदै जान्छ, गुणको धारणा, ज्ञानको धारणा, अनि जीवनमा प्राप्ति हुँदै जान्छ। बाबाबाट अनेक शक्ति, सुख, आनन्दको प्राप्ति मिल्दै जान्छ। त्यसैले बच्चाहरूले सेवाको योजना बनाउनुपर्छ। गाउँ आदिमा पनि सेवा गर। तिमीलाई धेरैले भन्छन् गरिबहरूलाई यो ज्ञान दिनुपर्छ, केवल राय दिन्छन्, स्वयंले कुनै काम गर्दैनन्, सेवा गर्दैनन्, केवल राय दिन्छन्, यस्तो गर, यो धेरै राम्रो छ, तर हामीलाई फुर्सद छैन। ज्ञान धेरै राम्रो छ, सबैलाई यो ज्ञान मिल्नुपर्छ। आफूलाई ठुलो मानिस तिमीलाई सानो सम्झन्छन्, तिमी धेरै सावधान रहनु छ। त्यस पढाइको साथै फेरि यो पढाइ पनि मिल्छ। पढाइबाट कुराकानी गर्न अक्कल आउँछ, चालचलन राम्रो हुन्छ। अनपढ त बुद्धु हुन्छन्, कसरी कुरा गर्नुपर्छ समझ हुँदैन। ठुला मानिसहरूलाई सदैव तपाईँ भनेर कुरा गर्नुपर्छ। यहाँ त कोही कोही यस्ता पनि छन् जसले पतिलाई पनि त त भन्छन्, तपाईँ अक्षर रोयल हो। ठुला मानिसहरूलाई तपाईँ भनिन्छ। बाबाले पहिला पहिला राय दिनुहुन्छ। दिल्ली जुन परिस्थान थियो फेरि यसलाई परिस्थान बनाउनु छ। आज बाबाले बच्चाहरूलाई हरेक तरिकाले सम्पन्न बनाउनुहुन्छ। हिँड्ने संस्कार, बोल्ने संस्कार, बाबाले आज नै यस्तो संस्कार भर्दै हुनुहुन्छ ताकि भोलि सत्ययुगी दुनियाँमा उच्च घराना, उच्च कुलमा जान सकियोस् भने त्यो उच्च प्रालब्धिको लागि नै बाबाले आज बच्चाहरूलाई हरेक संस्कारले भर्दै हुनुहुन्छ। त्यसैले दिल्लीमा सबैलाई सन्देश दिनुपर्छ, विज्ञापन धेरै राम्रो गर्नुपर्छ, टपिकहरू पनि बताइरहनुहुन्छ, टपिकको लिस्ट बनाऊ, फेरि लेख्दै जाऊ। बाबाले सेवाको लागि अनेक टपिक्सहरू दिनुहुन्छ, कहिले यस्तो टपिक्समा सेवा गर, कहिले यो टपिक्स लेखेर घरमा राख, कहिले ठाउँ ठाउँमा बोर्ड बनाएर लगाऊ। बाबाले अनेक इसारा दिइराख्नुहुन्छ। त्यसैले ती बाबाले बताइएका हरेक टपिक्सहरूलाई लेखेर राख्नु सेवाको लागि वृद्धि गर्न सहज हुन्छ।
विश्वमा शान्ति कसरी हुन सक्छ आएर बुझ्नुहोस्। 21 जन्मको लागि निरोगी कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। यस्तो खुसीको कुरा लेखिएको होस्, आएर 21 जन्मको लागि निरोगी सतयुगी डबल सिरताज बनौ। सतयुगी अक्षर त सबैमा राख। सुन्दर सुन्दर अक्षर भयो भने मनुष्य देखेर खुसी हुन्छन्। घरमा पनि यस्तो बोर्ड चित्र आदि लागेको होस्, ठिक छ। आफ्नो कारोबार आदि गर, साथसाथै सेवा पनि गरिराख। बाबाले भन्दै हुनुहुन्छ आफ्नो घर व्यवहार कारोबार जुन छ त्यो गरिरहनु नै छ, गरिरहेकै हुनुहुन्छ भने त्यसको साथसाथै बाबाको बेहद सेवाको लागि पनि हामीले सङ्कल्प गर्छौँ, सोच्दछौँ, चिन्तन गर्छौँ भने त्यसमा हामीलाई थप शक्ति ऊर्जा हामीलाई मिल्छ र आफ्नो घरमा पनि सम्भव हुन सक्छ, सकिन्छ भने बाबाको बोर्ड लगाउने सेवा त्यसमा धेरै बेहदको मिल्दछ। कारोबारमा सारा दिन कहाँ रहनु पर्छ र? माथिबाट केवल रेखदेख गर्नुपर्छ, बाँकी काम असिस्टेन्ट म्यानेजर चलाउँछन्। कोही सेठ उदार दिल छ भने असिस्टेन्टलाई राम्रो तलब दिएर पनि गद्दीमा बसाउँछन्। यो त बेहदको सेवा हो, अरू सबै हो हदको सेवा। यस बेहद सेवामा कति विशाल बुद्धि हुनुपर्छ। हामीले विश्वमाथि विजय प्राप्त गर्छौँ, कालमाथि पनि हामीले विजय प्राप्त गरेर अमर बन्छौँ। यस्तो यस्तो शब्द देखेर आउँछन् र बुझ्ने कोसिस गर्छन्। अमर लोकमा मालिक कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। धेरै टपिकहरू निस्किन सक्छन्। जब चिन्तन गरिन्छ, आपसमा बसेर सल्लाह गर्छौँ भने बाबा भन्नुहुन्छ सेवाको लागि अनेक टपिक्सहरू निस्किन्छ। यस्तो यस्तो टपिक्सहरू निस्किन्छ कि मानिसहरूलाई त्यो देखेर जान्ने इच्छा जागेर आउँछ र उनीहरू बुझ्ने कोसिस गर्छन्। तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ? त्यहाँ दुःखको नाम निशान पनि रहँदैन। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई फेरि के बनाउन आउनुभएको छ? बच्चाहरूलाई कति धेरै खुसी हुनुपर्छ कि बाबाले मलाई के बनाउँदै हुनुहुन्छ र म के बन्नेवाला आत्मा हो। खुसीमा रहनु छ। बच्चाहरूले जानेका छन् पुरानो सृष्टिबाट नयाँ सृष्टि बन्छ, मृत्यु पनि सामुन्ने खडा छ। देखिरहेका छौ, लडाईँ लागिरहन्छ। ठुलो लडाईँ लाग्यो भने त खेल नै खत्तम हुन्छ, सृष्टि खत्तम हुन्छ। तिमीले त राम्रो जानेका छौ। बाबा धेरै प्यारले भन्नुहुन्छ, मिठे बच्चे, विश्वको बादशाही तिम्रो लागि हो। तिमी विश्वको मालिक थियौ। विश्वमा तिमीले अथाह सुख देख्यौ, त्यहाँ रावण राज्य नै हुँदैन। बाबाले कति प्यारले बच्चाहरूलाई भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी विश्वको मालिक थियौ र विश्वको मालिक तिम्रो लागि नै हो, विश्वको बादशाही तिम्रो लागि नै हो र त्यसको लागि नै बाबाले पुरुषार्थ गराउँदै हुनुहुन्छ। जति पढाइ पढ्छौँ, यादमा रहन्छौँ, खुसीमा रहन्छौँ, सेवाको वृद्धिको लागि हाम्रो चिन्तन चलिरहन्छ भने विश्वको बादशाही त बाबाले भनिसक्नु भएको छ, बच्चा तिम्रै हातमा छ। त्यसैले यति खुसी हुनुपर्छ। बच्चाहरूले आपसमा मिलेर राय निकाल्नुपर्छ, पत्र पत्रिकामा छपाउनु पर्छ। दिल्लीमा पनि हवाईजहाजबाट पर्चा खसाऊ, निमन्त्रण दिन्छन्, खर्च त्यति धेरै कहाँ लाग्छ र? ठुलो अफिसरले बुझे भने त निशुल्क पनि गर्न सक्छन्। बाबा राय दिनुहुन्छ, जसरी कलकत्ता छ त्यहाँ चौरङ्गीमा फर्स्ट क्लास एउटै ठुलो रोयल पसल होस्, तब ग्राहक धेरै आउँछन्। मद्रास, मुम्बई ठुला ठुला सहरमा ठुलो पसल होस्। बाबा व्यापारी पनि त हुनुहुन्छ नि।
तब तिमीबाट पाई पैसा लिएर त्यसको बदलामा के दिन्छु? त्यसैले गाइन्छ रहम दिल, कौडीबाट हिरा जस्तो बनाउनेवाला, मनुष्यलाई देवता बनाउनेवाला महिमा एक बाबाको हो। बाबा नभएको भए त तिम्रो के महिमा हुन्थ्यो? बाबाले आज सबैलाई कौडीबाट हिरा जस्तो बनाउँदै हुनुहुन्छ, मनुष्यबाट देवता बनाउनेवाला हुनुहुन्छ। र आज जति बाबाको महिमा छ, उच्च महिमा छ, बाबाको साथसाथमै बच्चाहरूको पनि महिमा धेरै श्रेष्ठ छ, उच्च छ। बाबा हुनुभएको थिएन भने त बच्चाहरूको महिमा हुने थिएन। बाबाको साथमा नै बच्चाहरूको महिमा पनि गाइन्छ। शिवको साथमा शालिग्रामको गायन गरिन्छ। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, भगवानले हामीलाई पढाउनुहुन्छ। खुसी यो नशा हुनुपर्छ कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ। नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य सामुन्ने खडा छ। यो नशा, यो खुसी हुनुपर्छ, भगवानले पढाउँदै हुनुहुन्छ र यो मेरो लक्ष्य हो कि म नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छु। आफ्नो लक्ष्यलाई सधैँ अगाडि राख्नु छ। मलाई बाबाले के बनाउँदै हुनुहुन्छ, म के बन्नेवाला आत्मा हो। पहिला पहिला जसले अव्यभिचारी भक्ति सुरु गरेका थिए, उनीहरूले नै आएर उच्च पद पाउने पुरुषार्थ गर्छन्। बाबा कति राम्रा राम्रा पोइन्ट सम्झाउनुहुन्छ। बच्चाहरूले भुल्छन् तब बाबा भन्नुहुन्छ पोइन्ट लेख। बाबा कति प्यारले भन्दै हुनुहुन्छ। बाबाले हरेक पुरुषार्थको लागि पोइन्ट्स दिइराख्नुहुन्छ। ज्ञानको लागि अलग्गै पोइन्ट्स बाबाले दिनुहुन्छ, योगको लागि अलग्गै पोइन्ट्स मिलिरहेको हुन्छ, धारणाको लागि, सेवाको लागि। जब बच्चाहरूले भुल्छन् भने बाबा भन्छ कपीमा लेख, नोट गर, अनि फेरि त्यसलाई हेरेर स्मृतिमा राख। टपिकहरू लेख्दै जाऊ। डाक्टरहरूले पनि किताब पढ्छन्। तिमी हो मास्टर रुहानी सर्जन। तिमीलाई सिकाइन्छ आत्मालाई इन्जेक्सन कसरी लगाउनु पर्छ। यो हो ज्ञानको इन्जेक्सन, यसमा सुई आदि त केही छैन। बाबा हुनुहुन्छ अविनाशी सर्जन, आत्माहरूलाई आएर पढाउनुहुन्छ। त्यही आत्मा अपवित्र बनेको छ, यो त धेरै सहज छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई हामीले याद गर्न सक्दैनौँ। बाबाले बच्चाहरूलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ, यति श्रेष्ठ पद दिलाउँदै हुनुहुन्छ, यति उच्च तकदिरवान बनाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ कि हामी बच्चाहरू बाबालाई याद गर्न सक्दैनौँ। मायाको विघ्न धेरै पर्छ, त्यसैले बाबा भन्नुहुन्छ चार्ट राख र सेवाको ख्याल गर, तब धेरै खुसी हुन्छ। मायाको विघ्न त आउँछ नै, जहाँ धेरै योगको बल हुन्छ, ज्ञानको बल भरिँदै जान्छ, अनि नि मायाले के गर्छ, युद्ध गर्छ, मायाको विघ्न आउँछ। तर बाबा भन्नुहुन्छ चार्ट राख, सेवाको ख्याल बुद्धिमा चलाइरहन्छौँ, सेवाको चिन्तन मननमा चलिरहन्छ भने खुसी रहिरहन्छ, बाबाको शक्ति साथ मिलिरहन्छ, जसले गर्दा मायाले दुःख दिन सक्दैन। जतिसुकै राम्ररी मुरली चलाए पनि योग छैन। बाबासँग सच्चा बन्न पनि धेरै मुस्किल छ। यदि हामी धेरै तीक्ष्ण छौँ भने सम्झन्छन् भने त बाबालाई याद गरेर चार्ट पठाउन, अनि बाबा सम्झिनुहुन्छ कहाँसम्म सत्य छन् वा झुट छन्। अच्छा, बच्चाहरूलाई सम्झाए सेल्सम्यान बन्नु छ अविनाशी ज्ञान रत्नहरूको, हैन? बाबाको आज अविनाशी ज्ञान रत्नद्वारा नै हामी भरपूर भइरहेका छौँ भने आज जुन रत्नले आफूलाई भरपूर भइरहेको छ, हामी ज्ञानवान बनिरहेका छौँ, श्रेष्ठ बनिरहेका छौँ भने हामी हरेकले आफूमा मिलेको यो अविनाशी रत्न अरूलाई बाँड्नु छ, राम्रो सेल्सम्यान बन्नु छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर नशामा रहनुपर्छ। मास्टर रुहानी सर्जन बनेर सबैलाई ज्ञान इन्जेक्सन लगाउनु छ। सेवाको साथसाथै यादको पनि चार्ट राख्नुपर्छ, तब खुसी हुन्छ। बाबा भन्दै हुनुहुन्छ, आफ्नो लक्ष्य उद्देश्य के हो, बाबाले दिनुभएको छ जुन लक्ष्य, त्यसलाई सधैँ नै आफ्नो अगाडि राख्नुहोस् र नशा यो खुसीमा रहनु छ कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ र म यस्तो बन्नेवाला आत्मा हो, म विश्वको मालिक बन्नेवाला आत्मा हो। जसरी परमात्माले अविनाशी सर्जनले आज हामी सबैलाई अविनाशी ज्ञान इन्जेक्सन दिएर तन्दुरुस्त बनाउनु भएको छ, ज्ञान सञ्जीवनी बुटी मिलेको छ भने आफू पनि मास्टर सर्जन बनेर हरेकलाई बाबाको ज्ञान इन्जेक्सन लगाउनु छ। सेवाको साथसाथै बाबाको यादको चार्ट राखिरहन्छ भने खुसी मिल्दछ, खुसी बढ्दछ। 2 नम्बरमा छ, कुराकानी गर्ने चालचलन राम्रो राख्नुपर्छ, तपाईँ भनेर कुरा गर्नुपर्छ, हर कार्य उदार दिल बनेर गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, आपसमा कुराकानी गर्छौँ भने हाम्रो बोलचाल रोयल संस्कारित रहनुपर्छ। आपसमा सम्बोधित शब्दले, सम्मानित शब्दले बोल्छौँ, तपाईँ हजुर भनेर बोल्छौँ भने उदार सधैँ नै हामी के हुन सक्छौँ, बाबाको नाम वाला गर्न सक्छौँ। जस्तो बाबाले हरेकलाई भन्नुहुन्छ, बच्चाहरू नै बाबाको नाम वाला गर्नेवाला हो। त्यसैले हामी हरेकको चालचलन पनि त्यही अनुसारको उच्च श्रेष्ठ रहनुपर्छ र उदार दिल बनेर सेवा गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, स्व कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सदा सफलता मूर्त भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जसरी आजकल हार्ट फेलको शारीरिक रोग बढी छ, आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ। यस्ता निराश आत्माहरूमा प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै हिम्मत वा शक्ति आउन सक्छ। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्। जसरी आज शारीरिक हार्ट फेलको रोगहरू बढिरहेको छ, त्यसै गरी बाबा भन्नुहुन्छ आध्यात्मिक उन्नतिमा पनि निराशता धेरै बढेको छ। त्यसैले आज प्र्याक्टिकल रूपमा नै हरेकलाई देखिनु छ। त्यसैले हामी हिम्मतले आफू शक्तिमा जुन आफू हरेकभित्र त्यो देखाउन सक्छौँ प्र्याक्टिकल रूपमा भने नै त्यो निराश आत्माहरूलाई हामी ऊर्जा भर्न सक्छौँ, त्यो आत्माहरूमा निराशता हटाउन सकिन्छ। प्रमाणद्वारा परिवर्तन चाहन्छन्, त्यसैले विश्व कल्याणको लागि स्व कल्याण पहिला आदर्शको रूपमा देखाऊ। जब हामी हरेकको एक एकको परिवर्तन देखेर नै आत्माहरू आफू परिवर्तन हुन प्रेरित हुन्छन्, उहाँहरूलाई त्यो शक्ति मिल्छ कि साँच्चै नै यो परमात्माको शक्तिद्वारा हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ, आदर्श बनाउन सक्छौँ भन्ने बल मिल्छ। विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ। जो बोल्छौँ त्यो तिम्रो स्वरूपमा प्रत्यक्ष देखियोस् तब मान्नेछन्। जो बाबाले भन्नुहुन्छ, जस्तो सङ्कल्प गर्छौँ, जस्तो बोल्छौँ, त्यो हामी हरेकको व्यवहार वृत्तिमा हुनुपर्छ। जब हामी हरेकले बाबाले दिएका हर शिक्षा, हर श्रीमतलाई आफ्नो वृत्तिमा ल्याउँछौँ भने नै बाबाको प्रत्यक्षताको लागि त्यो एउटा आधार बन्दछ। स्लोगन, अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु यही नै रिगार्ड दिनु हो। हरेकको विचारलाई सम्मान गर्न सक्छौँ, आफ्नो विचारमा मिलाउन सक्छौँ, यो नै हरेकलाई रिगार्ड दिनु हो। अरूलाई सम्मान गर्न सक्छौँ भने नै हामीले त्यो सम्मान मिल्छ। त्यसैले हरेकको विचारलाई आफ्नो विचारमा मिलाउनु त्यो नै एउटा रिगार्ड दिनु हो। ओम शान्ति।